दुई हात्तीको लडाईँमा मिचिएको नेपाल।
275 सांसदले हस्ताक्षर गरेर दिन्छ कि गभर्मेन्टलाई जाऊ यसमा गएर कुरा गर्न जाऊ भनेर। त्यो कन्फिडेन्सका साथ नेपाल सरकार अगाडि बढोस्।
लिपुलेख प्रकरणमा चीन र भारतको नाङ्गो स्वार्थ र आफ्नो भूमि जोगाउन प्रधानमन्त्री ओलीले खेल्नुपर्ने कूटनीतिक महायुद्ध।
चीनको राष्ट्रपति र भारतको प्रधानमन्त्रीसँग आँखा जुदाएर कुरा गरेर यो भूमिका बारे कूटनीतिक रूपमा समस्या समाधान गरेर आएर यही संसदमा जवाब दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ।
नेपालको उत्तरी र दक्षिणी सिमानामा रहेका दुई विशाल छिमेकी भारत र चीन बीचको सम्बन्धमा ऐतिहासिक रूपमा उतार चढाव आइरहे पनि हालका वर्षहरूमा उनीहरू आफ्ना विवादहरूलाई पन्छ्याएर आर्थिक र रणनीतिक सहकार्यका नयाँ बाटाहरू खोजिरहेका छन्। तर उनीहरूको यही सहकार्यको नयाँ अध्यायले नेपालको सार्वभौमिकतामाथि गम्भीर प्रश्न खडा गरेको छ। भदौ 3 गते भारत र चीनले नेपाली भूमि लिपुलेख हुँदै व्यापार र तीर्थयात्रा पुनः सुरु गर्ने सहमति गरेपछि नेपाल एकाएक कूटनीतिक भुमरीको केन्द्रमा तानिएको छ। यो घटनाले नेपाललाई भारत र चीन दुवैसँग एकैपटक कूटनीतिक तनावको अवस्थामा ल्याइपुर्याएको छ, जुन आफैमा एउटा जटिल र खतरनाक परिस्थिति हो। यो तनाव यस्तो समयमा उत्कर्षमा पुगेको छ जब प्रधानमन्त्री केपी शर्मा ओली चीन र भारतको उच्च स्तरीय भ्रमणको तयारीमा छन्। साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनका लागि चीन र त्यस लगत्तै द्विपक्षीय भ्रमणका लागि भारत जान लागेका ओलीका लागि यी भ्रमणहरू नियमित कूटनीतिक औपचारिकता मात्र हुने छैनन्, बरु यो उनको राजनीतिक जीवनको सबैभन्दा कठिन कूटनीतिक अग्नि परीक्षा हुनेछ। के प्रधानमन्त्री ओलीको यो भूराजनीतिक चेपुवाबाट नेपालको स्वाभिमान र भूमिलाई सुरक्षित राख्दै राष्ट्रिय हितको रक्षा गर्न सक्लान्? यो अहिले सर्वाधिक पेचिलो प्रश्न बनेको छ। विवादको जड, इतिहासको अपमान र वर्तमानको धोका। लिपुलेख विवादको कुरो सन् 1816 को सुगौली सन्धिमा छ, जसले स्पष्ट रूपमा काली महाकाली नदीलाई नेपाल र तत्कालीन ब्रिटिस भारतबीचको पश्चिमी सिमाना निर्धारण गरेको छ। काली नदीको मुहान लिम्पियाधुरा भएको ऐतिहासिक तथ्य नक्सा र प्रमाणहरूले नेपालको दाबीलाई अकाट्य रूपमा पुष्टि गर्छ। यस अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख काली नदीको पूर्वमा पर्ने भूभाग हुन् र निर्विवाद रूपमा नेपालका अभिन्न अङ्ग हुन्। तर भारतले दशकौं अघिदेखि नै यस क्षेत्रमा आफ्नो सैन्य उपस्थिति कायम राख्दै यसलाई आफ्नो भूभाग दाबी गर्दै आएको छ। विडम्बना यो छ कि नेपालसँगको द्विपक्षीय वार्तामा भारतले यसलाई विवादित भूमि स्वीकार्दै आएको छ र परराष्ट्र स्तरीय संयन्त्रबाट समाधान खोज्ने सहमति जनाएको छ। तर व्यवहारमा भारतले नेपालको सार्वभौमिकतालाई निरन्तर व्यवस्था गर्दै आएको छ। यो प्रकरणमा चीनको प्रवेशले स्थितिलाई अझै गम्भीर बनाएको छ। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा जारी 41 बुँदे संयुक्त विज्ञप्तिको 28 नम्बर बुँदामा लिपुलेखलाई व्यापारिक नाकाको रूपमा विकास गर्न सहमति भएपछि नेपाल पहिलो पटक झस्किएको थियो। नेपालले त्यतिबेलै दुवै देशलाई कूटनीतिक नोट पठाएर आफ्नो गम्भीर असहमति र आपत्ति प्रकट गरेको थियो। पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भनेझैँ त्यतिबेला नै नेपालले त्यसप्रति असहमति तथा आपत्ति प्रकट गर्दै दुवै देशलाई त्यसलाई सच्याउन अनुरोध गर्दै कूटनीतिक नोट पठाएको थियो। तर नेपालको त्यो आपत्तिलाई बेजिङ र नयाँ दिल्ली दुवैले व्यवस्था गरे। अहिले लगभग एक दशकपछि उनीहरूले त्यही गल्ती मात्र दोहोऱ्याएका छैनन्, बरु त्यसलाई कार्यान्वयन गरेर नेपालको सार्वभौमिकतामाथि ठाडो प्रहार गरेका छन्। भूराजनीतिक खेल, भारत र चीन किन आए एक ठाउँमा? प्रश्न उठ्छ, सीमामा एक अर्काका सैनिकसँग आँखा जुधाउने भारत र चीन नेपालको सार्वभौम भूमिलाई मिच्ने सवालमा कसरी एक ठाउँमा उभिए? यसका पछाडि गहिरो भूराजनीतिक कारणहरू छन्। एक, रणनीतिक सन्तुलनको खोजी। विश्वव्यापी शक्ति सन्तुलनमा आएको परिवर्तन, विशेष गरी अमेरिकी नेतृत्वको इन्डो प्यासिफिक रणनीति र त्यसैगरी क्वाड जस्ता गठबन्धनले चीनलाई घेराबन्दीमा पार्न खोजेको बुझाइ छ। यस्तो अवस्थामा चीन आफ्नो छिमेकी शक्ति भारतसँगको तनावलाई सकेसम्म कम गर्न चाहन्छ। अर्कोतर्फ भारत पनि चीनसँगको व्यापारिक सम्बन्धमा र सीमा विवादलाई स्थायी द्वन्द्वमा परिणत गर्न चाहँदैन। त्यसैले दुवै देश आपसी अविश्वासका बावजुद सहकार्यका केही क्षेत्रहरू पहिचान गर्न बाध्य छन्। लिपुलेख उनीहरूका लागि यस्तै एक कम जोखिमको सहकार्यको बिन्दु बनेको देखिन्छ, जहाँ उनीहरूले नेपालको संवेदनशीलतालाई दाउमा राखेका छन्। दुई, चीनको प्राथमिकता र नेपालको उपेक्षा। चीनका लागि नेपालसँगको सम्बन्ध महत्त्वपूर्ण भए पनि भारतसँगको सीमा स्थिरता र रणनीतिक सम्बन्धको व्यवस्थापन उच्च प्राथमिकतामा पर्छ। लिपुलेख विवादलाई चीनले नेपाल भारत द्विपक्षीय मामिलाको रूपमा हेरेको देखिन्छ। नेपालको पक्षमा बोल्दा भारतसँग प्रत्यक्ष टकराव हुने र मौन बस्दा वा भारतसँग सहमति गर्दा आफ्नो ठूलो रणनीतिक स्वार्थमा असर नपर्ने चिनिया विश्लेषण हुन सक्छ। यसले चीनको असल छिमेकी नीतिको खोक्रोपनलाई पनि उजागर गर्छ, जहाँ राष्ट्रिय स्वार्थका अगाडि मित्रता र सार्वभौमिकताको सम्मान गौण बन्न पुग्छ।
मान्छे यति बेला देशमा सङ्कट आइपरेको छ, खास गरेर हाम्रो निकै मिलनसार भनिएको दुईटा छिमेकीले जसरी हाम्रो भूभागलाई हामीलाई सोध्दै नसोधी, अवगत नै नगराई हाम्रो भूमिलाई हत्याएको अवस्था छ, भूमि नै कब्जा गरेर व्यापारिक सही सम्झौता गरेको अवस्था छ। चीन र भारतको यो कदमलाई कसरी लिनुभएको छ मान्यज्यू? सत्तामा हुनुहुन्छ तपाईँहरू।
यो सत्ता पक्ष विपक्षको होइन, सारा नेपालीको हो। यो नेपालको राजनीतिमा कहिलेकाहीँ हामी राजनीतिक पार्टीको कार्यकर्ता जस्तै मात्रै भएर प्रस्तुत हुने काम गलत हो। यो संसद एकमत हुनुपर्छ राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको पक्षमा। सम्माननीय प्रधानमन्त्रीजी केही दिन पछाडि चीनको भ्रमण गर्दै हुनुहुन्छ, त्यसको फेरि यही महिनाको अन्त्यतिर भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। लिपुलेख, कालापानी र लिम्पियाधुराको नक्सा नेपालको नक्सामा राखेर देशव्यापी रूपमा होइन सबैलाई बाँड्दै हिँड्ने काम पनि योभन्दा अगाडि प्रधानमन्त्री सम्माननीय केपी ओली हुँदै भएको हो। हामी केवल नक्सा कसैका घरमा पुर्याउने कुरा मात्र होइन, यो भूमिलाई कूटनीतिक माध्यमबाट नेपालको भूमि नेपालकै पक्षमा प्रयोग गर्नेतिर लाग्नुपर्छ भनेर अनुरोध गर्न चाहँदछु। संयोग यस्तो मिलेको छ अहिलेको बेला प्रधानमन्त्री हेड अफ the गभर्मेन्टको रूपमा अथवा सरकार प्रमुखको रूपमा चीन पनि भारत पनि जाने हुँदा त्यहाँको चीनको राष्ट्रपति र भारतको प्रधानमन्त्रीसँग आँखा जुदाएर कुरा गरेर यो भूमिकाबारे कूटनीतिक रूपमा समस्या समाधान गरेर आएर यही संसदमा जवाफ दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।
यसरी यो हेपाहा प्रवृत्ति हो कि के हो? हामीलाई जानकारी नदिने, हामीलाई भन्दै नभन्ने, क्याम्प त्यहाँ खडा छ, नेपाली नागरिकहरूले निर्वाचनमा भाग लिन पाएका छैनन्।
तपाईँलाई मैले यति यति कुरा भने, मैले फेरि फेरि यति कुरा भने, यो भूमिको बारेमा हामीले नक्सा नै तयार गरेको छ नेपालले। यसमा राजनीतिक पार्टीको कुन पार्टीको को कुन जातिको भनेर हामीले प्रस्तुत हुने बेला छैन। समग्र नेपालीको स्वाभिमान र राष्ट्रिय एकतासँग गाँसिएको इस्यु हो यो। त्यसैले हामी कुनै पनि देशसँग व्यक्तिगत कन्फ्रन्टेसन गरेर झगडा गरेर जाने पक्षमा पनि छैनौँ दुईवटा मित्र राष्ट्रहरूसँग। तर हाम्रो राष्ट्रियतामाथि प्रहार गर्ने काम कसैले गर्दैन। त्यत्रो विशाल मुलुकहरू चीन र भारतले त झन् आफ्नो छिमेकीहरूलाई अझ दह्रो र बलियो बनाउने त्यसलाई प्रयोग गर्न दिने वातावरण गर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। र मलाई म फेरि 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 तपाईँ एउटा कुरा मेरो कुरा सबै सुन, चारचोटि भने तपाईँलाई कुन शब्दले भन्दा तपाईँ ठ्याक्कै बुझ्नुहुन्छ, यहाँ क्लिक गर्छ मलाई थाहा भएन, ठ्याक्कै क्लिक गर्ने चाहिँ तपाईँलाई के हो?
प्रहार गरिसके मान्यज्यू, उहाँहरूको विदेश प्रमुखले। तपाईँले विज्ञप्ति हेर्नु भएन?
मैले भने चुचे नक्सा मात्र होइन, जुनसुकै कुरा पनि यो मौका प्रधानमन्त्रीले सदुपयोग गर्नुहुन्छ र चीनको राष्ट्रपति र भारतको प्रधानमन्त्रीलाई राखेर कूटनीतिक रूपमा समस्या समाधान गरेर यही सदनमा जवाफ दिने विश्वास लिएर तपाईँ पनि बस्नुहोस्, म पनि बस्छु। धन्यवाद।
हस्, धन्यवाद।
मान्यज्यू।
कूटनैतिक प्रयासबाट यी समस्याहरूलाई समाधान गर्ने गरी सरकारले तयारी गर्नेछ।
होइन, यत्रो बलियो सरकार प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा हामीले चुच्चे नक्सा लिएर आयौँ। उहाँले त्यस बापत राष्ट्रियताको सबैभन्दा ठुलो छवि भएको नेताको रूपमा पनि आफूलाई स्थापित गर्नुभयो। तर अहिले तिनै प्रधानमन्त्री भएको बेला, त्यो नै सरकार भएको बेला हामी यत्तिको निरीह बनेको हो या त फेरि हामीलाई हेपेको हो, के भएको भन्नुहोस् त? भर्खरै मात्र विदेश सचिव नेपालमा आउनुभयो।
मैले फेरि पनि भने, जे विषय आएको छ यो विषयमा सरकारको तर्फबाट अत्यन्त संवेदनशील ढङ्गबाट कूटनैतिक प्रयास हुनेछ। यो समस्याको समाधान गर्ने गरी सरकार लाग्नेछ, त्यसको तयारी गर्नेछ। निकट दिनहरूमा हुने भ्रमणले यो विषय उच्च प्राथमिकतामा रहन्छ।
अहिले त कतिपयले यो पनि भनिरहेको छन् कि हामीले स्वाभिमानलाई नै मान्ने हो, राष्ट्रियतालाई मान्ने हो भने सम्भवतः यो भ्रमणै खारेज गर्दै नै हुन्छ।
यही स्वाभिमानका लागि नै सरकारले चुच्चे नक्सा जारी गरेको कुरा तपाईँ आफै पनि भन्दै हुनुहुन्छ कि सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा यो एउटा राष्ट्रिय भावलाई हामीले उठाएका हौँ। त्यसैले यसलाई छिमेकी मुलुकहरूले जसरी निर्णय गर्नुभएको छ त्यो विषयमा कूटनैतिक प्रयासबाटै समाधान निकाल्नुपर्छ।
हामीलाई डर त के छ भने तपाईँहरूले लगाएको यो लोगोको चुच्चे नक्सा पनि हराउने हो कि भन्ने डर छ कि।
त्यो उहाँहरूले निर्णय गर्नुभयो, त्यसमा हाम्रो चाहिँ ओपिनियन, हाम्रो कूटनैतिक पहलकदमीबाट हुन्छ। मैले पटक पटक दोहोऱ्याएर भन्छु, हाम्रो बाटो त्यही हो।
तर सैद्धान्तिक रूपमा त्यो बाटो देखियो मन्त्रीज्यू, होइन?
हामी हामी
व्यावहारिक रूपमा चाहिँ त्यहाँका आम नेपालीले आफूलाई नेपाली भन्न सकेका छैनन्, निर्वाचनमा भाग लिन सकेका छैनन्, सैनिकको क्याम्प त्यहीँ छ इन्डियाको र चाइनाको कन्स्ट्रक्सन भइरहेको
यो आजको समस्या सुन्नु न, तपाईँले जति व्याख्या गरे पनि समस्या छ, त्यसका लागि सरकारले प्रयास हिजो चाहिँ सूची नक्सा जारी गरेर अगाडि बढेको हो। यसलाई समाधानका लागि सरकारको तर्फबाट पहलकदमी आवश्यक छ, त्यो पहलकदमी गर्नेछ निकट निकट दिनमा।
भनेको 84मा फेरि यसलाई चाहिँ भोटको एउटा प्लेकार्ड बनाउने।
हामी त पहलकदमी गरेकै छौँ, सूचना नक्सा जारी गरेकै हो त।
खोइ त सैनिक क्याम्प त्यहीँ छ, इन्डियाको सैनिक क्याम्प त्यहाँ छ, चाइनाको कन्स्ट्रक्सन भइ नै रहेको छ।
तपाईँ सुन्नु न, तपाईँ कुरा सुन्नु न, तपाईँको कुरा भन्ने कि मेरो कुरा सुन्ने?
अब भन्नु मन्त्रीज्यू, हजुरज्यू भन्नुहोस्।
तपाईँले भनेको कुरा त बुझेरै भन्दैछु त।
हजुर,
यसमा हामीले छिमेकीसँग कूटनैतिक रूपबाट पहलकदमी गर्नुभन्दा बाहेकको अर्को विकल्प त हामीसँग छैन। हामी त्यो पहलकदमी गर्छौँ, गर्ने उद्देश्यका साथमै भ्रमण हुँदैछ।
लम्पसार परेर के बोल्ड भएर
तपाईँलाई के लाग्छ?
हामीले त अहिले सरकार लचकता अप्नाइरहेको, निरीह बनिरहेको जस्तो देखिन्छ।
होइन, त्यस्तो हुँदै होइन। त्यो त संवादबाट, छलफलबाट, विषयवस्तुको गहिराइमा गएर समाधान गर्ने होला नि। त्यो समाधानका लागि सरकार दृढ सङ्कल्पित छ।
एकजना विदेश सचिव यहाँ नेपालमा आउनुहुन्छ, उहाँले शीर्षस्थ सबै नेता भेट्नुहुन्छ, राष्ट्रपति समेतलाई भेट्नुहुन्छ एकै दिनमा, र त्यसपछि यस्तो खालको निर्णय आउँछ, भारतले यो खालको विज्ञप्ति निकाल्छ। यसलाई सामान्य रूपमा लिन सकिन्छ? केही शङ्कास्पद छैन?
उसले चाहिँ जसरी विज्ञप्ति निकालेको छ त्यसमा हामी प्रयास गर्छौँ, कूटनैतिक प्रयासबाट अहिलेका मुद्दाहरूलाई यो पेचिलो बनेको छ, यसलाई समाधान गर्ने गरी सरकार अगाडि बढ्छ।
मन्त्रीज्यू, यति हामीलाई विश्वस्त गराइदिनुहोस्, त्यहाँबाट भारतीय सैनिक क्याम्प हट्छ हट्दैन, चाइनाको कन्स्ट्रक्सन रोकिन्छ रोकिँदैन?
हामी हाम्रो भूमिका लागि हाम्रो तर्फबाट हुने सबै प्रकारका प्रयासहरू कूटनैतिक प्रयासबाट, छलफलबाट, वार्ताबाट, संवादबाट यो विषयलाई प्राथमिकतामा राखेर समाधान दिन्छौँ।
यसमा त हाम्रो साथ छ, तपाईँहरूलाई नागरिकको साथ छ।
हस् हस्, त्यो त अहिले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।